ताप्लेजुङमा निर्माण हुने घुन्सा खोला र सिम्बुवा खोला जलविद्युत आयोजनामा वैदेशिक रोजगारीमा रहेका नेपालीको सेयर प्रतिशत यसअघि प्रस्ताव गरिए भन्दा बढ्ने भएको छ। ती दुवै आयोजनाको निर्माण र संरचनाको जिम्मेवारी जलविद्युत लगानी तथा विकास कम्पनी एचआइडीसीएलको सहायक कम्पनी रेमिट हाइड्रोलाई दिइएको छ। विदेशमा बस्ने नेपालीले पठाउने रेमिट्यान्सको रकम समेत लगानी गर्ने गरी 77.5% मेगावाटको घुन्सा र 70.3 (संशोधित) निर्माण गर्ने गरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले कम्पनी मार्फत निर्माण प्रक्रिया अघि बढाएको हो। ती दुवै आयोजनाका लागि यसअघि 30% लगानी रेमिट्यान्स र बाँकी 70% बैंक तथा वित्तीय संस्था, विकास साझेदार, स्थानीय बासिन्दा र सर्वसाधारण लगायतबाट रकम जुटाउने गरी लगानी अवधारणा तयार पारिएको थियो। हाल विदेशमा रहेकाहरूले स्वदेश फर्केपछि पेन्सनकै रूपमा नियमित आम्दानीको स्रोत हुने भएकाले उनीहरूको लगानी बढाउनु पर्ने मन्त्रालयको जोड छ। दुवै आयोजनाले नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता गर्न भने बाँकी छ। दुवै आयोजना निर्माणका लागि कुल 21 अर्ब रुपैयाँ लगानी हुने सम्भाव्यता अध्ययनले देखाएको छ।